कातिल है आंखें पर नारियन को सजा है।
ल साथीहरू नमस्कार है, सुरु गरौँ। यो चक्रिय ब्याजकै एउटा क्वेसन छ हामीसँग। खड्दातिर ब्याङ्किङतिर क्लास 10 मा सोध्दो रहेछ है। क्वेसन छ, मनिषाले वार्षिक चक्रिय ब्याज 8% ले रु 50,000 ब्याङ्कमा जम्मा गरिन्। यदि ब्याङ्कले अर्धवार्षिक हिसाबले चक्रिय ब्याज दिने रहेछ भने 2 वर्षपछि उनले पाउने मिश्रधन र चक्रिय ब्याज पत्ता लगाउनुहोस्। हेर्नुहोस् त कति पर्सेन्ट छ ब्याज दर चाहिँ 8% छ। कति रुपैयाँ जम्मा गर्यो त 50,000 रुपैयाँ जम्मा गर्यो र कति वर्षको लागि त 2 वर्षको लागि। तर कन्डिसन के छ त अर्धवार्षिक भयो है। अब अर्धवार्षिकको फर्मुला हामीले अप्लाई गर्नुपर्छ। यहाँ ध्यान दिनु होला है। सल्युसनमा हामी लेख्छौँ यहाँ सावा P बराबर रु 50,000, रु 50,000, समय T बराबर 2 वर्ष, 2 वर्ष, ब्याज दर R is equals to 8%। अब हामीसँग सोधिएको क्वेसन छ मिश्रधन, हैन? मिश्रधन कति पायो उसले भन्छ है। सो मिश्रधन CA, अब चक्रिय मिश्रधन भन्न मिल्छ है। चक्रिय मिश्रधन भनेछ यहाँ, हैन? चक्रिय ब्याजको कुरा आएछ, सो चक्रिय मिश्रधन हुन्छ। र चक्रिय मिश्रधन CA को फर्मुला कति हुन्छ भन्ने कुरा हामी कुरा गरौँ है। सूत्रानुसार सूत्र अप्लाई गर्यो भने CA को फर्मुला हामीले पढ्यो P into 1 plus R by 200 power 2T, हैन? यो केमा छ त अर्धवार्षिकमा छ। अर्धवार्षिकमा भएको कारणले बाई 200 पावर 2T हुन्छ है। अब सिम्प्लिफाई गरौँ। 50,000 1 प्लस 8 बाई 200 पावर 2 इन्टु समय कति छ त 2 वर्ष छ। यो टी भनेको समय हो, 2 वर्ष यहाँ राख्नुपर्ने हुन्छ। सिम्प्लिफाई गर्नुहोस्, 50,000, अर्को यसलाई सिम्प्लिफाई गर्दा 1 प्लस 0 पोइन्ट 200ले 8लाई डिभाइड, 200ले 8लाई डिभाइड गर्दा कति आउँछ त भन्छ है। अब त्यो विचार गर्नु। ल यसको 1 प्लस 0.04 को पावर 4 आउँछ अनि 50,000 इन्टु 1 प्लस 1 प्लस गरिदिँदा यो कति आउँछ 1.04 को पावर 4 आउँछ। अब यति भइसकेपछि यसो यही लेखेँ मैले। अब यसको पावर 4 गऱ्यो भने 50,000 इन्टु 1.1.1616 त्यसपछि 98985856 आउँछ है। यसको पावर 4 गर्नु भने यति आउँछ। यसलाई मल्टिप्लाई गर्दा 5858492 492.492.928 यति रुपियाँ चाहिँ के आयो त मिश्रधन आयो। यो के आयो त मिश्रधन आयो। मिश्रधन यति सकियो है। अब यसपछि तपाईँले सोधियो चक्रिय ब्याज। देयरफोर चक्रिय ब्याजलाई CI भन्छ र यो भनेको CA minus P, CA बाट P घटाइदिँदा पनि चक्रिय ब्याज हुन्छ। अनि 58492.928 माइनस कति गरिदिने त 50,000 घटाइदिने। घटाइदिँदा कति आउँछ त 8,900 8,492.928 यति रुपियाँ उसले के तिर्नुपर्छ त चक्रिय ब्याज तिर्नुपर्छ। ल